नमस्कार नमस्कार सबैजनालाई नमस्कार। म पदम राणा तानसेन पाल्पाबाट। हजुरहरूले चाहिँ सुन्दै आउनुभएको छ कि करुवा पाल्पामा उत्पादन हुन्छ। एउटा पाल्पाको एउटा होइन, पाल्पालाई चिनाउने चाहिँ एउटा करुवा छ। त्यो जुन करुवा आखिरमा पाल्पामा बन्छ कहाँ, कसले बनाउनुहुन्छ, आजको भिडियो चाहिँ त्यही टपिकमा बनाएको छु मैले। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो भिडियोको अन्तिमसम्म हेरेर चाहिँ हजुरहरूले चाहिँ अब होइन, अब व्यापार बिजनेसमा चाहिँ यदि हजुरहरूले अब नेपाल अधिराज्यभरि, अब नेपालभन्दा बाहिर त सायद सम्भव होला नहोला, त्यो आफ्नै ठाउँमा छ, तर यदि नेपालभित्र हुनुहुन्छ र हजुरहरूले करुवाको पनि व्यापार बिजनेसलाई जोड्न चाहनुहुन्छ, त्यसमा पनि पालपाली करुवालाई भने चाहिँ हजुरहरू यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ हजुर हामीले चाहिँ पाल्पामा उत्पादन कहाँ गरिन्छ, कसरी गरिन्छ, कसले उत्पादन गर्नुहुन्छ, सम्पूर्ण नालीबेली पत्ता लगाएर हजुरहरूलाई चाहिँ मेरो यही भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ हजुरहरूले कम्पनीको नाम होइन, उत्पादन गर्ने कम्पनीको नाम र उहाँको कन्ट्याक्ट नम्बर सबै डिस्क्रिप्सन बक्समा चाहिँ पाउन सक्नुहुन्छ। यदि व्यापार बिजनेसलाई जोड्न चाहनुहुन्छ, पाल्पालाई साँच्चै माया गर्नुहुन्छ, पाल्पाको उत्पादनलाई माया गर्नुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। उद्योगका मालिक, उद्योगका सञ्चालकको नम्बर पनि हजुरहरूलाई डिस्क्रिप्सन बक्समा दिइनेछ भन्दै यो भिडियोको चाहिँ अब हामी सुरुवात ढिलो नगरिकन फटाफट सुरु गर्न चाहन्छौँ। उहाँ चाहिँ सूर्यविनायक गणेश मन्दिर।
माथि पनि छ त्यहाँ।
ए हजुर हजुर,
पाँचवटा मन्दिर। पाँचवटा।
पाँचवटा मन्दिर भयो उसमा, यो चाहिँ टक्सा टोलमा।
यो टक्साको
ओहो,
3 नम्बर वडामा त झन् वडामा झन् कतिवटा भगवती टोल पनि पर्छ त्यहाँ,
एउटा हनुमान, एउटा
हजुर
भगवती थान माथि सिंहदरबार गणेश, लक्ष्मीनारायण, उता भीमसेन मन्दिर छ।
हजुर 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 हजुर, मन्दिरै मन्दिर है।
मन्दिर भएको सबभन्दा तानसेनमा मन्दिर भएको यो वडा हो।
हजुर हजुर, ल सर, यहाँ त सिँगार पटार हुँदो रहेछ। सर नमस्कार, सन्चै आरामै हुनुहुन्छ सर? यस वैशाख पूर्णिमाको चाहिँ तयारी हुँदै रहेछ।
तयारी आज भोलि जागरण भयो, पर्सि
ए हजुर हजुर, भोलि चाहिँ रमाइलो हुन्छ भनेपछि।
भोलि साँझ अनि पर्सि बिहानदेखि हुन्छ कार्यक्रम।
हजुर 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 हजुर। अनि दोकानको पनि यसो खिचौँ है सर, करुवाहरू पनि रहेछ।
हुन्छ हुन्छ।
विशेष गरेर आज चाहिँ म करुवालाई चाहिँ
ए
फोटो भिडियो खिच्दैछु कि सर, किनभने पाल्पालाई चिनाउने भनेकै करुवा हो।
करुवा
हजुर, के छ सर, केही बोल्नु चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ सर? बोल्नुहुन्छ sir?
I've been going out of my way
केही बोल्न चाहनुहुन्छ वैशाख पूर्णिमाको शुभकामना लगायत करुवाका विषयमा केही बोल्न चाहनुहुन्छ भने चाहिँ बोल्न सक्नुहुन्छ।
for us, and I'm not okay. The sun ain't gonna shine all day.
अब चाहनुहुन्न भने चाहिँ ठिकै छ सर, दोकानको मात्र फोटो खिचेर जान्छु sir म।
Can't wait to see.
नमस्ते सर, नमस्ते, सन्चै आरामै हुनुहुन्छ? हजुरको यो दोकान सर फोटो खिच्न पाइन्छ होला क्या सर?
कहाँबाट आउनु?
म यहीँ भगवत टोल माथिबाट सर।
हस् हस् सर, हस् हस्, हुन्छ, thank you sir. हस्, नमस्ते सबैजनालाई नमस्ते। म पदम राणा, तानसेन पाल्पाबाट। आज चाहिँ म अलिकति फरक किसिमको, यानि कि पाल्पालाई चिनाइरहेको जुन करुवा छ, आज चाहिँ करुवाको बारेमा चाहिँ म भ्लगिङ गर्न गइरहेको छु। भिडियोको अन्तिमसम्म रहनुहोला। म चाहिँ यो तानसेनको टक्सार टोलमा छु, जहाँ चाहिँ करुवा उत्पादन गरिन्छ। त्यसको विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। हेरेर साथ सपोर्ट दिनु होला है त। ल, म स्टार्ट गर्न चाहन्छु। 1 2 3 4।
हजुर, ल धन्यवाद, नमस्कार है तपाईँलाई।
हजुर सर, नमस्कार सर। सर, हाम्रो यो एउटा भनौँ यो पाल्पा, समग्र यो पाल्पालाई चाहिँ एउटा करुवाले चिनाएको अवस्था हो जमानादेखि अहिलेसम्म।
हजुर हजुर
यसको बारेमा चाहिँ खुलस्त बताइदिनुहोस् न सर, हाम्रो के कस्तो छ करुवाको बारेमा होइन, यसको उत्पादनमा भएका समस्याहरू, बजार व्यवस्थापनदेखि लिएर सबै कुराहरू के छ सर?
हजुर। अब करुवा भन्नुपर्दा त हाम्रो पनि अब दुई पुस्ता त पहिला गइसक्यो होइन, बाजे हुनुहुन्थ्यो, अब बुवाहरू हुनुहुन्थ्यो, जम्मै जानु भइसक्यो। अहिले करुवा र पाल्पाको अब जुन पहिचान होइन, अब हामी बुझ्ने त अब त्यही बुझेको तपाईँको।
हजुर सर, हजुर सर, हजुर।
अब अहिले आएर त पाल्पामा अब करुवा पहिला जस्तो त अहिले छैन तपाईँको, अब धेरै लोप भइसक्यो तपाईँको।
हो सर, हो।
जस्तै कालीगढको कमी छ, कच्चा मालको चाहिने अभाव, त्यसले गर्दाखेरि अहिले धेरै लोप छ हाम्रो पाल्पामा।
हजुर हजुर। अनि सर, हामीले चाहिँ उत्पादन गरेको जुन भोल्युममा चाहिँ हामीले पाल्पामा उत्पादन गरिएको छ, के छ सर बजार व्यवस्थापन सहज छ त सर?
हजुर, होइन त्यसको लागि त अब हामी उत्पादन जति गर्छौँ नि, उत्पादनको हामीले चाहिँ जति गर्छ त्यसको माग पनि उति नै छ बढी।
हजुर ए
उत्पादनकै कमी छ हामीमा,
हजुर हजुर सर,
लेबर चाहिँ अब छैन तपाईँको, कहिले चाहिँ अब कच्चा माल नपाइने।
हजुर हजुर
बजार त तपाईँको उत्पादन गर्न जति पनि छ करुवाको माग,
हजुर हजुर।
त्यसमा चाहिँ हामीले चाहिँ कुनै चाहिँ समस्या छैन।
के छ सर, यो चाहिँ हामीले परम्परागत तरिकाले अब बनाउँदै आएको करुवा।
तर एउटा कुरो अब हामीलाई चाहिँ जुन अब पाल्पाको लागि सबैले चाहिँ नेपाल अधिराज्यभरि नै तपाईँको चाहिँ अब मान्छेहरू त धेरै आउँछन् यतातिर करुवाको लागि नै। तर हाम्रो स्थानीय निकायहरू छन् जस्तै कहीँबाट पनि हामीलाई कुनै चाहिँ सहयोगहरू त्यस्तो चाहिँ केही छैन तपाईँको, नाम मात्रको छ, तर चाहिँ हाम्रो सहुलियत केही छैन स्थानीयबाट।
हजुर हजुर। भन्नु खोजेको चाहिँ अब बजार व्यवस्थापनको चाहिँ सजिलो छैन।
अब जस्तै अब व्यापार सङ्घ भन्यो होइन, अब त्यस्तो अब स्थानीय निकायहरू कसैले पनि हामीलाई कुनै चाहिँ केही सहुलियत चाहिँ हामीलाई दिएको छैन उनीहरूलाई।
हजुर हजुर। अनि सर, हाम्रो त यो व्यापारीहरूको सङ्घ पनि छ, अनि त्यसै गरेर उद्योग वाणिज्य सङ्घ पनि आफ्नै सङ्घ भयो,
त्यस्तो त भन्ने मात्र हामीलाई चाहिँ करुवामा कुनै चाहिँ उनीहरूले टेवा दिएको छैन हामीलाई, त्यस्तो केही छैन हामीलाई।
केही पनि छैन सर। बजार व्यवस्थापनदेखि लिएर उत्पादन।
बनाउनु पर्छ, छोड्नु हुन्न भन्छन्, तर चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ करुवा थाम्नलाई होइन, त्यस्तो चाहिँ अहिलेसम्म कुनै हामीलाई त्यस्तो घरेलुबाट एक दुईपल्ट चाहिँ तपाईँको अब ट्रेनिङको व्यवस्था थियो तपाईँलाई।
हजुर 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 हजुर
नभए हाम्रो त व्यापार सङ्घ स्यापार सङ्घ भनेको नाम मात्र हो तपाईँको, छोड्नु हुन्न भन्छन्। अब यहाँ चाहिँ अब जस्तै अब बजार सजारमा चाहिँ अब उनीहरू कुनै केही अब कार्यक्रम हुन्छ तपाईँको, तर पालपाली करुवाको सट्टा मिसिनले बनाएको करुवा आएछ आजभोलि।
हजुर हजुर।
अनि हामी पनि अहिले यो विकल्पबाट नै हामी पनि अब मिसिनतिर नै लाग्ने सोचमा छौँ हामी पनि अहिले।
हो सर, अब सरले भनिहाल्नुभयो, काम गर्ने मान्छेहरू पनि सजिलो छैन पाउनको लागि होइन।
छैन छैन हजुर।
अब यस्तो अवस्थामा त मेसिनमै भर पर्ने हुनसक्छ। अब
उत्पादन भए त जति पनि अब व्यापार छ तपाईँको होइन, बजार त खोज्नै पर्दैन
हजुर हजुर हजुर। अनि के भन्न चाहनुहुन्छ सर, अब नेपाल अधिराज्यभरिका अब दाजुभाइ दिदीबहिनीहरूले यही पेसालाई पनि अप्नाउन चाहनु होला या व्यापार बिजनेसमा जोडिन पनि चाहनु?
होइन। हामीले ट्रेनिङ दिएर हामीले मन्थली पनि हामीले राम्रै चाहिँ नै दिन्छौँ तपाईँको, 30-40 हजार नै दिन्छौँ हामी मन्थली।
हजुर हजुर
तर चाहिँ काम गर्नलाई खै किन हो किन हो यहाँ चाहिँ त्यति नमान्ने मान्छेहरू 20-30 हजार खानु पऱ्यो भने विदेशै जाने।
हजुर। एक त विदेशको भर पर्नाले पनि युवाहरू होइन यहाँ स्वदेशमा चाहिँ कम छ।
त्यो के तर उताभन्दा पनि अब यतै छ आम्दानी त बढी उनीहरूलाई।
हजुर
अब यता चाहिँ अब घरमा लग्दाखेरि उनीहरूलाई अब त्यो अलिअलि पैसा लाने हुन्छ, विदेशमा एकमुष्ट भएर हो कि के हो कसो हो, नत्र विदेशभन्दा पनि गर्न भेट्ने यहीँ छ आम्दानी कालीगढहरूलाई।
हजुर हजुर हजुर। अनि सर, जस मेसिनहरूको कुरा गर्नुभयो, त्यसमा चाहिँ के कस्तो छ त सर सम्भावना जस्तै मेसिन?
अब मिसिनमा चाहिँ नि बनाउने त्यो अब सजिलो प्रविधि होइन, छिटो छिटो बन्ने डाई मार्फत।
हजुर हजुर
अब हाम्रो चाहिँ प्रोसेस लामो, अब मैनको बनाऊ, देवल माटो लगाऊ, फेरि अर्को माटो लगाऊ, फेरि गोबर माटो लगाऊ।
हजुर
अब हामीलाई घाम चाहिन्छ यस्तो मौसम हुन्न।
हजुर हजुर हजुर।
अब हामीलाई एउटा करुवा उत्पादन गर्न 20-25 दिन एक महिना लाग्छ।
ए
अब त्यो मिसिन मेडवाला त त्यो जुन फोटोकपी गर्छन् नि त्यो माटोमा ढाल्ने, त्यो जस्तै तपाईँले त्यो बाटो बाटोमा कहिले कहिले त्यो मूर्ति ढालेको देख्नुभयो होला नि तपाईँले, प्रविधि त्यही हो हाम्रो, त्यो मिसिनबाट बनाउने।
हजुर, हो हो सर, हो। ए हजुर हजुर।
त्यसले चाहिँ दिनमा जति पनि उत्पादन गर्न सक्छ उसले।
हजुर।
अनि मेटेरियल पनि त्यो पितलको हुन्छ।
अनि सर मेसिन ल्याउनुको लागि के छ त सर? केही सजिलो छ कि अप्ठ्यारो छ कि केही छैन?
त्यस्तो केही छैन, त्यस्तो त्यो मेसिन खासै धेरै त्यस्तो मेसिन चाहिने पनि होइन, त्यो माटोमै ढाल्ने हो त्यो, त्यस्तो कुनै त्यस्तो समस्या छैन त्यसको लागि।
हजुर हजुर। हस् सर, हजुरको ए हजुर, सबैभन्दा ठुलो चाहिँ अब कारिगरले।
काली गरेर नपाइने सम्म दुःख त्यही हो। अब हामी मात्र गर्न नभए फेरि आज भोलिको पुस्ताहरू चाहिँ यो काम गर्न खोज्दैनन्।
हो सर, एकदम।
जति हामी गरेछौँ त्यतिमै सीमित छौँ अहिले हामी।
हजुर हजुर हजुर। हुन्छ सर, मैले चाहिँ हजुरको महत्त्वपूर्ण समय लिएँ सर, यसको लागि धेरै धेरै धन्यवाद सर।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको अगाडि बोर्डमा चाहिँ सायद सम्पर्क नम्बर पनि होला।
मेरो पालपाली करुवा उद्योग हो तपाईँको।
हजुर, म सम्पूर्ण उसमा चाहिँ हजुर हजुर।
मेरो बुवा चाहिँ अघि आउनुभयो नि, उहाँ चाहिँ पहिला व्यापार सङ्घको उद्योग उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न,
हो हजुर हजुर। अहिले हुनुहुन्न। हजुर
अहिले त मुक्ति न्यौपाने आयो, उहाँ नै हो फेरि प्रोपाइटर, काम गर्ने म हो तपाईँको।
हजुर हजुर हजुर। हजुर।
यताबाट हेर्ने म छोरा, मेरो बुवा हो उहाँ।
ए ए हजुर हजुर, उहाँ चाहिँ बुवा हो। ए हजुर, उहाँलाई चाहिँ भेटेँ। जस बोर्डमा नम्बरहरू राख्नुभएको छ, म चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु होइन।
छ जम्मै
नेपाल अधिराज्यका दाजुभाइ दिदीबहिनीहरूले जस पाल्पासँग जोडिएर।
आउँछ। अस्ति पनि तपाईँको आजभन्दा 20-25 दिन अगाडि पनि नाच छ नि तपाईँको खुमलटारमा, उनीहरूलाई जम्मै भिडियो बनाएर गर्छन्।
हजुर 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 हजुर। ए हजुर हजुर।
मलाई पनि पोहोर साल चाहिँ नि खुमलटारमा चाहिँ नि नाचले चाहिँ प्रधानमन्त्रीबाट मलाई सम्मानित गरेको थियो लुम्बिनी अञ्चलबाट, यो धातु कलाबाट।
मैले पनि केही सर्ट लिन मिल्छ होला सर, केही भिडियो लिनु? हजुर। ए त्यसको लागि चाहिँ हजुरलाई बधाई छ सर। ए हजुर हजुर सर।
त्यहाँबाट फेरि नगरपालिका पनि गर्यो सम्मान।
ए हजुर हजुर, यो सम्मान पाइरहनु बेला बेला सम्मान पाइरहनु भएको छ।
बेला बेला गरिरहेको छ। करुवा उद्योग धान्न नसके पनि सम्मान भने पहिला बुवाहरूले गरेकोले पनि हामी चाहिँ पुर्खाले पाइएछ।
हजुर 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 हजुर। सम्मान।
तपाईँको जम्मै यिनीहरू ह्यान्डमेड होइन, ठुल्ठुलो करुवाहरू।
ए हजुर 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 हजुर। ह्यान्डमेड चाहिँ यिनीहरू छन्। ए म चाहिँ यहीँ माथि उसमा भगवती टोलमा बस्छु सर।
हजुर बस्ने कहाँ?
यो जेरी बन्छ नि, भाइरल जेरी हो, त्यहीँनिर मेरो पसल पनि छ, मेरो दोकान पनि छ सर।
त्यो ठुलो कहाँ?
त्यही भाइरल जेरी छ नि वारिपारी, त्यसकै बगलमा बिजुली हार्डवेयरहरू छ नि, हो त्यही दोकानमा बस्छु।
त्यो अच्छा अच्छा, हार्डवेयर दोकान त्यो तपाईँको हो?
हजुर हजुर, मेरो हो सर।
ए म त त्यो पारीको त्यो मोटो जेरी त म हरेक पर्वमा त्यही लिन जाने।
सरी सर।
मगर दाइका।
हो सर हो।
ए बिन दोकान तपाईँको?
हजुर हजुर, मेरो हो सर। बिजुली हार्डवेयर पाइपहरू खसाङ खुसाङ यस्तै यस्तै।
अनि हाम्रो त्यो खोइ हेर्न
यो चाहिँ बनाउने मेसिन भयो, अहिले चाहिँ खाली छ के अरे अब यसरी।
सबै पर्सेन्ट
हजुर हजुर, हुन्छ सर, हुन्छ।
युट्युबमा पनि छ।
हजुर। ए हजुर हजुर सर। हजुर। आजको मौसम चाहिँ एकदम च्यालेन्जिङ भइरहेको छ। च्यालेन्जिङ पनि कसरी भन्दाखेरि चाहिँ चट्ट पानी पर्ला पर्ला जस्तो चाहिँ भएको थियो। अब क्यामेरालाई त बचाउनु पर्यो, बरु आफू बरु भिजे पनि केही भएन। पानी पर्ला पर्ला जस्तो छ। आज चाहिँ भ्लगिङ गरौँ, आज के विषयमा भ्लगिङ गरौँ भन्दाखेरि चाहिँ अब पाल्पामा चाहिँ उत्पादित करुवा होइन, पाल्पालाई एउटा चिनाएको करुवा कसरी बन्छ, कहाँ बन्छ त भनेर चाहिँ आज म खोज्दै खोज्दै हिँडेको। एकजनाले मलाई भन्नुभएको थियो टक्सरमा जानुपर्छ यसरी यसरी भन्ने। मलाई पहिला पनि थाहा थियो, अलिअलि थाहा थियो यसको बारेमा चाहिँ। आज चाहिँ त्यसको बारेमा भिडियो बनाउन आइयो। आउँदाखेरि चाहिँ ओम नमः शिवाय, यहाँ पनि शिवजीको मन्दिर रहेछन्। आज चाहिँ ट्याक्क लाएर व्यवसायी साथीहरू पनि पक्कै पनि आज फ्री नै हुनुहोला होइन, पक्कै पनि यस्तो मौसममा त व्यस्त हुने कुरै भएन। त्यही भएर चाहिँ मैले जानी नजानी अब जस्तो जानेछु त्यस्तै होइन किसिमले चाहिँ भिडियो बनाउँ न त, कसरी बन्दो रहेछ पाल्पामा चाहिँ करुवा, के रहेछ करुवाको स्थिति भनेर चाहिँ व्यवसायी करुवा उद्योगका सञ्चालकज्यूसँग चाहिँ बसेर एकछिन गन्थन मन्थन गरियो। अलिकति लाइनले चाहिँ डिस्टर्ब गरेको अवस्था थियो, अब तर केही छैन, अब यस्तै हो होइन। यो प्राविधिक समस्याहरू त अब सानोतिनो भइ नै हाल्छ कहिलेकाहीँ। जस म टक्सारबाट अब उहाँहरूसँग उद्योगको मालिक सञ्चालकज्यूसँग भेटेर करुवा उद्योग, पाल्पा करुवा उद्योगको मालिकसँग भेटेर एकछिन गफगाफ गरियो। गफगाफ गरेर चाहिँ अब घरतर्फ फर्किँदैछु। त्यही बेलामा चाहिँ चट्ट पानी आएर झन् एकदम रोमान्टिक भइरहेको छ सिनहरू चाहिँ। धन्न छाता चाहिँ राखेको थिएँ झोलामा, गजब भयो, नभए चाहिँ मेरो आज हरिबिजोगै हुने रहेछ। तर जे होस् त्यस्तो हुन चाहिँ पाएन, किनभने अब हुन त बर्खा लागिसकेको समय त होइन, तर पनि मौसमले सङ्केत चाहिँ नगरेको होइन है। म निस्किने बेलामा हल्का घडाङगुडुङ गरेर अँध्यारो अँध्यारो चाहिँ भएको थियो।
यस यो भिडियोलाई चाहिँ अरू अरू भिडियोलाई जस्तै माया गरिदिनु होला। साउजी नमस्कार, सन्चै हुनुहुन्छ? तर ठिकै छ, केही छैन। प्रकृतिले हामीलाई फोटो भिडियो बनाउनको लागि चाहिँ लजाउनु भएको छैन है। प्रकृतिले चाहिँ स्वागत गरिरहेको अवस्था छ। ए हाम्रो अर्को पालपाली हिरो, हाम्रो पालपाली हिरो गोरो मान्छे चाहिँ यसरी पानीको परवाह नगरिकन मुसुक्क हाँस्दै यसरी भिडियो बनाइरहेको हो। आजको भ्लग पनि हेर्नु है, मेरो सब्सक्राइबर बढाउने गोरे मान्छे, मलाई चाहिँ 3-4 जनाको मलाई 1000 पुर्याउनमा चाहिँ बहुत हेल्प गरेको मान्छे हो। त्यही भएर मैले चाहिँ आज संयोगवश उहाँको पनि भिडियो चाहिँ खिच्न पाइयो। मौसम चाहिँ यस्तो छ है। होइन, यता के निर्माण हुँदैछ फेरि? के निर्माण हुँदैछ यता? अचानो बनाउँदै? ल ल, बनाउनु बनाउनु, अचानो बनाउनु, अचानो बनाएको भिडियो पनि राख्नु पऱ्यो नि। कति सधैँ नाचेको कलाकारहरू नाचेको हाँसेको मात्रै बनाउने होइन, कहिलेकाहीँ यसरी अचानो बनाएको पनि राख्नुपर्छ कि। ठिक छ त, के जुरुको उठ्नु पऱ्यो र। साउनी बहिनी सन्चै हुनुहुन्छ?
ए सन्चै छु नि दाइ।
सरसफाइ गर्नु भएको छ?
गरिछु।
ल ल ल, ठिक छ ठिक छ।
कहाँ पुगिरहनु भयो?
म यसै अब पानी परेछ त्यही भएर भिडियो बनाउँदै आउँदै गरेको। बहिनी सन्चै हुनुहुन्छ? साउनीको अनुहार देखिँदैन? ए दसैँ लाइट गएको चाहिँ ठ्याक्कै त्यही बेला फेरि यस्तो छ त फेरि। Finally at home with Sauni.
कति बाल्छ है मलाई हेर्नलाई कति
ल हस्।
पानी आउँदा पनि कहाँ गएको होला भनेर ढङ्ग।
आजको मेरो यो छोटो भिडियो करुवासँग सम्बन्धित एउटा पाल्पालाई चिनाउने जुन करुवा छ त्यसको बारेमा मैले भिडियो बनाएको थिएँ। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अन्तिमसम्म रहेर हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियो नयाँ टपिक, नयाँ लोकेसन, नयाँ विषयवस्तु लिएर हजुरहरूमाझ प्रस्तुत गर्ने नै छु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।